नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमको आरम्भ पूर्व यहाँहरू समक्ष यो एउटा भिडियो यहाँहरू समक्ष राख्दछु।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है।
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन, इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँ यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
यस्तो नगरौँ न।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भनेर? होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है।
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँ यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
यस्तो नगरौँ न।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भनेर? होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
यो भिडियो हेरिसकेपछि अब हामीले पनि एउटा प्रश्न उठाउने बेला भएको छ। त्यो प्रश्न हो, के लोकतन्त्रमा बोल्न पाइँदैन? लोकतन्त्रमा आफूलाई लागेका कुराहरू भन्न पाइँदैन? पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता नै लोकतन्त्रको मूल स्तम्भ र आधार हो। तर संयमतापूर्वक, शालीनतापूर्वक आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउनुपर्छ, पाइन्छ। शालीनतापूर्वक, शिष्टतापूर्वक आफ्ना प्रश्नहरू राख्न पाइन्छ, पाउनु पनि पर्छ। र लोकतन्त्र भनेकै त्यो हो जहाँ नागरिक अधिकार सुरक्षित हुन्छ, जहाँ राजनैतिक स्वतन्त्रता हुन्छ। तर यो दृश्यले एउटा प्रश्न उठाएको छ, लोकतन्त्रमा फेरि बोल्न पाइँदैन, लोकतन्त्रमा आफूलाई लागेका कुराहरू भन्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिन यता आफ्ना सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भन्दै जनताको हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छन्। यो जग जाहेरै छ। र यही हस्ताक्षर सङ्कलन गर्ने उनीहरूको कार्यक्रम अनुसार यो झापाको दमकको एउटा दृश्य हो। यो दृश्यलाई हामीले हेऱ्यौँ भने त्यहाँ कुनै उत्तेजना देखिँदैन, त्यहाँ कुनै आवेग पनि देखिँदैन, सुनिँदैन पनि। उनीहरू आफ्नो काम गरिरहेका छन् भनेको उनीहरूको यो हस्ताक्षर अभियानलाई उनीहरूले निरन्तरता दिइरहेका छन्। अहिले देशव्यापी रूपमै उनीहरूको यो अभियान सञ्चालन भइरहेको छ। म रवि लामिछानेका विषयमा अरू र अन्य पक्ष र पाटोको विषयमा आज जान्न, मैले पनि आज प्रश्न गर्ने बेला भएको छ। शालीनतापूर्वक, शिष्टतापूर्वक, संयमतापूर्वक राजनैतिक स्वतन्त्रताका लागि लोकतन्त्रमा फेरि एकचोटि प्रश्न गर्नुपर्ने हो, के लोकतन्त्रमा बोल्न पाइँदैन भनेर?
लोकतन्त्रमा राजनैतिक गतिविधि गर्न पाइँदैन भनेर पाउनुपर्छ र पाइन्छ पनि। यो दृश्य हामीले यहाँहरू समक्ष राख्यौँ पनि। यो दृश्यमा प्रहरीले ठाडो हस्तक्षेप गरेको देखिन्छ। हुन त शनिबार यता प्रधानमन्त्री केपी शर्मा ओली झापा, मोरङ र इलामको भ्रमणमा हुनुहुन्छ भनौँ, विविध कार्यक्रममा उहाँ सहभागी हुनुहुन्छ र यदि प्रधानमन्त्रीको आगमनलाई यससँग जोडेर हेर्ने हो भने पनि त्यहाँ भनौँ न सडक सुरक्षाको कुरा गर्दा पनि प्रहरी प्रशासनले आयोजक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न सक्थ्यो, तपाईहरू संयमतापूर्वक आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुहोला, रोड प्रोटेक्सनलाई पनि, रोडको सुरक्षालाई पनि यहाँहरूले ख्याल गरिदिनु होला भनेर भन्नु पर्थ्यो। यदि उनीहरूले मानेका थिएनन्, यदि उनीहरूले उत्तेजनापूर्ण ढङ्गले त्यहाँ आफूलाई प्रस्तुत गरेका थिए भने कानुन अनुसार उनीहरूलाई कारबाही पनि गर्न सकिन्थ्यो। तर यो दृश्यमा त्यस्तो केही पनि देखिँदैन। प्रहरीले ठाडो हस्तक्षेप गरेर उनीहरूको माइक्रोफोन भाँचिदिएको छ।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है। होइन,
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
यस्तो नगरौँ न।
यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है। होइन,
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
यस्तो नगरौँ न।
यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कार्यक्रम, आफ्नो अभियान सञ्चालन गरिरहेको देखिन्छ। त्यहाँ कुनै प्रकारको उत्तेजनापूर्ण वातावरण पनि छैन। उनीहरू संयमितै भएर आफ्नो अभियानलाई निरन्तरता दिइरहेका छन्। तर प्रहरीले माइक्रोफोन भाँचिदिएको छ। यो राजनैतिक स्वतन्त्रता हुनुपर्छ देशमा। यसको अर्थ यो होइन कि स्वच्छन्दतापूर्वक अथवा उत्तेजनापूर्ण ढङ्गले प्रस्तुत हुन हुँदैन पनि। त्यो सो नियमभित्र, सो अनुशासनभित्र पर्छ, राजनैतिक दललाई पनि त्यो लाग्छ। तर आफ्ना गतिविधि, आफ्ना कार्यक्रम संयमतापूर्वक, शिष्टतापूर्वक यो देशमा कसैले गर्न पाइँदैन? पाइन्छ, पाउनु पनि पर्छ। म रास्वपाको कुनै विचारसँग, रास्वपाको कुनै सिद्धान्तसँग मेरो लिनु दिनु केही पनि छैन। तर राजनैतिक स्वतन्त्रता लोकतन्त्रमा हुन्छ, अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रमा हुन्छ र प्रेस स्वतन्त्रता लोकतन्त्रमा हुन्छ। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। मैले अघि पनि भने, शिष्टतापूर्वक, संयमतापूर्वक, शालीनतापूर्वक। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भ्रमणलाई नै सुरक्षाका हिसाबले, त्यो सुरक्षाका दृष्टिकोणले गरेको हो भने पनि रास्वपालाई प्रहरी प्रशासनले भन्नुपर्छ, तपाईहरू आफ्नो कार्यक्रम सडकलाई अवरोध नगर्ने गरी, सुरक्षामा कुनै प्रकारको बाधा नपुग्ने गरी तपाईहरू चलाउन सक्नुहुन्छ, तर बाधा हुनु हुँदैन भनेर। फेरि पनि म भन्छु, यो कार्यक्रम यदि उत्तेजनापूर्ण थियो भने प्रहरीले कानुन बमोजिम कारबाही गर्छ, शान्ति अमन चयन कायम राख्नका लागि। तर यो दृश्यमा त्यस्तो केही पनि देखिँदैन। यहाँ रास्वपाका कार्यकर्ताले हस्ताक्षर सङ्कलनका लागि आह्वान गरिरहेका छन्, त्यहाँ प्रहरी पुग्छन्। प्रहरी पुगिसकेपछि उनीले, एकजना प्रहरी अधिकृतले माइक्रोफोन भाँचिदिएको दृश्य छ। यो लोकतन्त्र हो कि यहाँ लोकतन्त्र छ र हामीले पनि यति बुझ्न पनि पर्छ र बुझेका पनि छौँ कि लोकतन्त्रका लागि नेपाली जनताले बलिदान गरेका हुन्। भन्नै पर्दा माओवादीले जनयुद्ध गर्यो, अरू राजनैतिक दलहरूका नेताहरू जेल बस्नुभयो, धेरै शास्ति खेप्नुभयो। के का लागि भन्दा लोकतन्त्रका लागि। जतिखेर यो देशमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो, अभिव्यक्ति स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन, त्यसकै लागि यी राजनैतिक दलहरू लडेका हुन् र नेताहरू लडेका हुन् र आज यो देशमा लोकतन्त्र छ। तर लोकतन्त्रलाई भनौँ न, लोकतन्त्रको अधिकारलाई उपयोग र उपभोग गर्न पनि आम जनतालाई समान हक र अधिकार छ, भनेको आम नागरिकलाई समान हक र अधिकार छ। तर यो दृश्यले के देखाउँछ भने लोकतन्त्रमा आफ्नो लोकतान्त्रिक हक र अधिकारका निम्ति कोही लडिरहेको छ, शिष्टतापूर्वक, शालीनतापूर्वक, संयमतापूर्वक कसैले आवाज उठाइरहेको छ भने बन्द गर्ने प्रयत्न त होइन भनेर अब हामीले पनि प्रश्न गर्ने बेला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिमाथि राजनैतिक प्रतिशोध भयो, हामी जनताको हस्ताक्षर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा आफ्ना आवाजहरूलाई जनसमक्ष त्यो कुनै पनि राजनैतिक दलले लान पाउनुपर्छ र एउटा सामान्य नागरिकले पनि आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू स्वतन्त्रतापूर्वक बिना डर तरास भन्न पाउनुपर्छ र पाइन्छ। त्यो मात्रै लोकतन्त्र हो। तर यो दृश्यले के देखाइरहेको छ भने तपाईहरू आफैले हेर्नु भइरहेछ। र म विनम्रतापूर्वक अनुरोध पनि गर्छु, यो खालको अवरोध कसैलाई पनि नगरौँ, यो खालको बाधा र विघ्न कसैलाई पनि नदिउँ। किनभने कोही व्यक्ति, एउटा स्वयं नागरिक पनि आफ्ना विचारहरू राख्न पाउँछ कि लोकतन्त्रमा। हरेक नागरिकले आफ्ना विचार अभिव्यक्ति स्वतन्त्रतापूर्वक निर्भयताका साथ राख्न पाउँछ लोकतन्त्रमा। त्यसले मात्रै लोकतन्त्रलाई संस्थागत गर्छ, नागरिकलाई लोकतन्त्र र नागरिकको सम्बन्ध जोड्छ, अपनत्व हुन्छ नागरिकलाई पनि। तर एउटा राजनैतिक दलले सञ्चालन गरिरहेको अभियानमा गएर प्रहरीले ठाडो हस्तक्षेप गर्नु भनेको यो लोकतन्त्रप्रति अलिकति मजाक पनि हो। यसो गर्न पाइँदैन र यसो गरिनु हुन्न पनि। र म के पनि भन्छु भने कुनै पनि राजनैतिक दलहरूले कार्यक्रम गर्दा पनि शिष्टता र शालीनताका साथ नै गर्नुपर्छ। र यो दृश्यमा हामीले हेऱ्यौँ, यहाँ कुनै उत्तेजना, यहाँ कुनै भड्काउ त्यस्तो केही पनि देखिँदैन। यहाँ उनीहरू आफ्नो कार्यक्रम आफ्नो हिसाबले सञ्चालन गरिरहेका छन् र प्रहरीको देखादेखी ठाडो हस्तक्षेप देखिन्छ। र म फेरि पनि भन्छु, यो देशमा लोकतन्त्र छ। लोकतन्त्रका लागि धेरैले आफ्नो जीवन बलिदान गरेका छन्, धेरै जेल बसेका छन्, धेरैले आफ्नो जीवनको ऊर्जावान समय यो राजनैतिक आन्दोलनमा खपत गरेका छन्। के का लागि भन्दा यही प्रेस स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, राजनैतिक स्वतन्त्रताका लागि हो। तर कुनै पनि राजनैतिक दल, म रास्वपाको मात्रै भन्दिनँ, कुनै पनि राजनैतिक दलले संयमतापूर्वक गरेका कुनै पनि कार्यक्रममा यो ढङ्गको हस्तक्षेप किमार्थ स्वीकार्य छैन र गरिनु पनि हुन्न। किनभने लोकतन्त्रमा प्रश्न गर्न पनि पाइन्छ, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, लोकतन्त्रमा प्रेस स्वतन्त्रता हुन्छ, वैचारिक स्वतन्त्रता हुन्छ, राजनैतिक स्वतन्त्रता हुन्छ। यी सबैको एउटा पुञ्ज नै लोकतन्त्र हो। लोकतन्त्र आफै बोल्दैन, लोकतन्त्रमा अभ्यास गर्छन् नागरिकहरूले। लोकतन्त्रमा राजनैतिक दलहरूले आफूलाई लोकतान्त्रिकरण गर्ने अभ्यास गरेका हुन्छन्, त्यसले मात्रै लोकतन्त्रलाई बलियो र संस्थागत बनाउँछ।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है। होइन,
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
सञ्चालन भइरहेको हस्ताक्षर संकलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है। होइन,
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो एउटा नागरिक हकको कुरा हो।
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
होइन होइन, सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यस्तो यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।